सबै नि यो सेल्फी टक हेरिरहेको हाम्रो नानीहरूलाई सेवारो छ है। म फुलन्देको बोजूको नि। अनि त्यो बुढोमा नि युट्युबमा हेरेको होला, कता एउटा सानो नाति केटाले गीत गाएर सबै संसार हल्लाएको रहेछ। मेरो फुलन्दे नातिले देखायो कि, अनि मलाई पनि साह्रो भेटौँसी लाग्यो, देखौँसी लाग्यो। अनि बिर्तामोडदेखि सिधै हानेर आज ऊ पढ्ने स्कुलमा आइपुगेको। अनि अगाडि राखेर यसो कुरा गरौँ भनेर बसेको छु। नानीहरू पनि सुन्नु है, लु सेवारो छ, सबैलाई स्वागत छ है।
धन्यवाद।
हजुर नमस्ते, सेवारो
हजुर नमस्कार।
ल अनि आओ अशोक नाति हेर्दा त कस्तो नपत्याउँदो रहेछ त हौ, कसरी यस्तो गीत गाएको हौ नानीले?
नमस्ते।
मैले सानैदेखि भिडियो गरेर सिकेको, अर्काकोमा गएर फिल्म हेरेको।
आऊ फिल्म सिकेर सिकेको।
हस्।
अनि नानी त उता चारालीको जङ्गल छेउछाउमा पनि देखेको थिएँ त हौ मैले, त्यही नानी हो कि अर्कै हो? उता चारालीतिर बिर्तामोडतिर पनि गएको देखेको नि, यसो बाटोमा गएको देखेको नानी पनि हो त?
यही हो, यही हो, यही गाएर हिँड्ने, यही हो,
मै हो।
अब यही नाति हो त, लु हेर त।
आउँदै हिँड्ने त यही थियो।
अनि औ यता नानीको नि परिचय सिभाउ न त।
बजु मेरो चाहिँ पूर्ण वाइबा र यो यसको लागि घर जग्गा व्यवस्था गरेर घर निर्माण समितिको चाहिँ संयोजक। र कसरी हुन्छ बजु? अब बाजेलाई भनेर हुन्छ कि छोराहरू लाउरेहरू होलान्, विदेश युके गएको होला, हङकङ गएको होला, सबै भएर सहयोग गरिदिनु पर्यो यसको घरको लागि म निवेदन गर्छु।
आऊ गर्छ नि, यति राम्रो गीत गाउने, यति राम्रो प्रतिभा भएकोलाई चाहिँ सबैले मिलेर गर्नुपर्छ नि। परदेश गएको बाजेहरूले मात्रै होइन कि यहीँ चुलो चौको गरेको हाम्रो बजैहरूले पनि सबैले सहयोग गर्नुपर्छ भन्ने लाग्छ होइन। अनि यो नानीलाई त यता स्कुलले चाहिँ अनि कतिसम्म पढाउने अरे के के अरे भन्ने पनि सुनेको थिएँ, के हो नानी यो कुरो चाहिँ?
हो, वास्तवमा सही कुरा सुन्नुभयो। बज्यूलाई कसले जानकारी गरायो है?
आओ भिडियोमा नि सबै आएको छ, उता संसारले भन्छ, नाति केटाहरू छ नि त मेरो मोबाइलमा सबै देखाउँछ। अनि
हजुर, यो स्कुल चाहिँ यो उर्लाबारीको, तपाईँ यो मोरङ जिल्लाको उर्लाबारी 7 मा पर्छ। स्कुलको नाम चाहिँ बेथेल एजुकेसनल एकाडेमी हो। विशेष गरी यो विद्यालयमा अशोक दर्जी आएको अहिले हामीसँग एक महिना हाराहारी भएको छ। अब यो नानी चाहिँ यहाँबाट कम्तीमा पनि प्लस टूसम्म पढ्छ। मावि लेभलसम्मको अध्यापन स्कुलबाट हामी गराउँछौँ।
आओ अनि अहिले यहाँ यही स्कुलमै होस्टेलमा बसेर पढ्छन् कि घरदेखि आउँछन् त?
होइन, यो नानीको चाहिँ अब होस्टलमा खाने बस्नेदेखि लगेर क्लास मावि लेभलसम्मको सबै शिक्षाको चाहिँ धरोहर विद्यालय चाहिँ यही हुनेछ। अब यहीँ बस्छ, यहीँ खान्छ।
अनि हौ नाति केटामा त यता पसिनासी आएछ फेरि, लु साह्रो गर्मी छ कि त्यही भएर होला होइन। अनि त्यति राम्रो गीत गाउनु जानेको रहेछ, त्यति मजाले भिडियोहरू बनाउँदो रहेछौ, कसले चाहिँ नानीलाई लु यसो गर्नुपर्छ भनेर चाहिँ अगाडि कसले बढायो त, देखाउँछ नि?
यो चाहिँ आफै सिकेको मैले।
नानीले त सिकाउ कि, तर तिमीले त साह्रो राम्रो गाउँदो रहेछौ भनेर अनि भिडियो बनाउनु पर्छ भनेर लानेहरू हुन्छ नि, त्यो चाहिँ कसले गर्यो नातिलाई भनेको?
टङ्क दाइ।
अब टङ्क दाई भनेको गायक नानीले हो, अहिले बुढो बनाएको नानीले हो त। औ लु अनि नानीलाई यसरी गीत गाएको र उहिलेको रहेछ। अनि अहिले त अनि सबैजना खुसी भएको होला होइन?
हस्।
अब अनि गीत गाउन चाहिँ के खानुपर्छ हौ?
गीत गाउनु खाँदा पिरो खानु हुँदैन, अनि गुलियो खानु हुँदैन, चिसो पानी खानु हुँदैन।
लु हाम्रो फुलन्दे नाति पनि साह्रो गीत गाउँछु एल्बम सी निकाल्छु भन्छ हौ, विचार गर है, पिरो अमिलो चिल्लो केही खानु नहुँदो रहेछ। यता अशोक नानीसँग चाहिँ आएर सिक्नु पर्ने रहेछ होइन?
हस्।
अनि नानीको त नि यता घरसी बनाइदिने अरे के केसी गर्ने अरे भन्ने हल्लासी सुन्दै थिएँ होइन, अघि भन्नु पनि भएको थियो। अनि फेरि यस्तोमा त सबै पैसा उठाएर खान्छन् के गर्छन् भनेर हल्ला चल्छ नि, फेरि त्यस्तो त हुँदैन।
वास्तवमा मलाई चाहिँ त्यस्तो होला जस्तो चाहिँ लागेको छैन बोजू, होइन? र हामीले अब साथीहरूले पनि त्यो जस्तो टिभी च्यानलहरूले पनि दिन्छौँ नै भनेर वचन दिएको छ। अहिलेसम्म चाहिँ एकाउन्टमा खै पैसा, अस्ति मैले 10,000 एकाउन्ट खोल्नलाई दिएको थिएँ, त्यो बाहेक छ छैन। अब आर्थिक समितिलाई नै थाहा होला, यहाँ दिपक सरै हुनुहुन्छ आर्थिक समितिमा। र जग्गा एकजना दाताले दिन्छौँ भनेर एक दुई दिन पछाडि वचन दिइसक्नु भएको छ। उहाँको नाम अहिले भनी नहालौँ, भरे भोलि भनौँला, होइन? जब जग्गा पाइसकेपछि हामी तुरुन्त के कसरी हुन्छ सबैलाई अब सहयोग त मागि नै राखेका छौँ होइन। को कोले कति कति उठाएर राखेको छ, को को व्यक्तिले कति कति दिएको छ, त्यो अहिले हामीमा डिटेलमा चाहिँ छैन होइन। अब साथीहरूसँगै होला, त्यो पक्कै पनि पाइन्छ होला। टङ्क भाइले पनि अब सक्दो सहयोग गर्छु, गीतको पैसा म दिन्छु भनेर वचन दिनुभएको छ, उहाँले पनि पक्कै गर्नुहुन्छ भन्ने विश्वास छ। भएन भने पनि हामी यी गाउँकै सबै मिलेर देश विदेशबाट सबैले सहयोग मागेर उहाँको परिवारलाई घर जग्गा जमिन नभएको परिवारलाई खोलाको डिलमा बसेर बाढी आउँदाखेरि ती साना साना भाइ बहिनीहरू छन्, आफू पनि राति हिँड्दाखेरि यसो चिप्लेर चिप्लिने ठाउँ छ, आँगनमै खोलो छ, चिप्लिने ठाउँ छ, भोलि नराम्रो दुर्घटना हुन्छ कि भनेर हामीले सोच राखेर टङ्का भाइ, हामी, दिपक सर, रूपक भाइ, हाम्रो किशोर भाइ, अनि फोकस टिभीका हिङमाङ भाइ, हामी दमकका साथीहरू लगायत गरेर एउटा समितिमा मलाई राखिदिइरहेको।
लो साह्रो राम्रो, यस्तो एउटा बालकको नानीले नि यस्तो सानो, पहिले त यत्रो उमेरमा त के उच्चा खेलिन्थ्यो है, अहिले त यस्तैमा पनि आफ्नो बाबुआमालाई अहिलेदेखि घर बनाएर राख्न सक्ने यस्तो स्वर भएको नानी अघि भन्दै थियो, अघि बाटोमा भेटेको थिएँ कि भाग्यमा लेखेर ल्याएको हुनुपर्छ भन्दै थियो गीत गाउनलाई नि, हो?
हस्।
औ गीत गाउनलाई चाहिँ सिकेर आउनुपर्छ कि भाग्यमा हुनुपर्छ त हौ?
भाग्यमा हुनुपर्छ नि, भाग्यमा हुनुपर्छ।
भाग्यमै लिएर आउनुपर्छ। लु हाम्रो फुलन्देले चाहिँ लिएको छ छैन कि भाग्यमा विचार चाहिँ गर्नुपर्ने रहेछ। अनि आऊ बाबा आमालाई पनि उता घर सर्सी बनाइदिने अरे, सबै सबै मिलेर पढाइ पनि दिने अरे भनेर लागेको रहेछन्। अनि पढ्न त राम्ररी पढ्दैछौ नि?
पढ्दैछु मजाले।
अब गीत गाउने सँगसँगै पढेर चाहिँ अगाडि बढ्यो भने राम्रो हुन्छ होइन?
हजुर, पढ्ने कुरामा चाहिँ अब वास्तवमा बोजू भाइ चाहिँ केही नजान्ने अवस्थामा थियो है। अब अहिले तपाईँको चाहिँ राम्रो परिवर्तन आएको छ पढ्नेमा, होमवर्क गर्न, राइटिङ स्किलहरू होइन, स्पिकिङ स्किलहरू बढेको छ। अब इन फ्युचर्स अब सङ्गीतको पछाडि एजुकेसन्सको इम्पोर्टेन्स हुन्छ। त्यो एजुकेसन चाहिँ उसले राम्रो हासिल गर्यो भने यो हाम्रो राष्ट्रको एउटा राम्रो धरोहरको एउटा कलाकार, एउटा सबैले हाम्रो एउटा राम्रो इतिहास पनि बन्न सक्छ। किनभने एउटा सानो बाल गायक, तीमाथि पनि एउटा दुखी परिवार, गरिब परिवार, त्यहाँदेखि दसौँ वर्ष अर्काको घरमा बसेर, अर्काको जग्गामा बसेर आफ्नो जीवन यापन गर्ने, भाइले पनि भाग्यमा लेखेको हुनुपर्छ भन्दै थियो। वास्तवमा एउटा गरिबको पनि दिन आउँछ भने चाहिँ भाइको जीवनमा नयाँ बहार आएको छ। हामीले जो एउटा कन्ट्रिब्युसन गर्ने इच्छा गरेका छौँ स्कुलबाट, त्यो इन फ्युचर्स भाइलाई पढाएर छोडिदिने होइन, तर उसको भाइको भविष्यलाई सेक्युर गर्नेसम्म मैले जिम्मा लिने इच्छा गरेका छौँ। यो यस्तो छ बोजू, हामीले गर्दै गएको कार्य।
लु साह्रो राम्रो रहेछ, बोलेको जस्तै सबै सबै नानीहरूले मिलेर नि काम चाहिँ गर्नु, शुभकामना पनि दिन्छु कि। अनि हौ यो नाति केटालाई त मलाई पो लिएर जाउँ जाउँ लागेको त हौ, अब मसँग जान्छौ?
जान्छु।
अब गरिबी उता बा आमा रुन्छन् होला नि त घरमा, बजैले लग्यो हाम्रो छोरा भनेर रुँदैनन्? अब रुँदैनन्। अनि बोजूसँग जान मन लागेको छ कि छैन? फेरि यता सरले चाहिँ दिनुहुन्न होला। लु सरसँग बिदा मागौँ न त।
नै यहीँ बस्छु।
अनि यता जाने पनि भन्ने बस्नु नि त्यस्तो नि हुन्छ त कि म यतै बस्नु हौ?
होइन, म यहाँ बस्छु।
बोजूलाई यतै राखौँ त, राखौँ बोजूलाई यतै।
हौ मलाई पनि यतै राखेर नानी सबै पढ्नुपर्छ कि क्या हो। अब यो त सबै ठिक छ कि अब यति राम्रो गीत गाउने नानीलाई अगाडि भेटेको छु, एउटा गीत त सुन्नु मन लाग्यो नानी। लु बोजूलाई नि अब बसे नबसे नि एउटा गीत सिकाएर सुनाउ त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, घर पऱ्यो छुट्याउन हो एकै छिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाले त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। घर परो छुट्याउन हो, घर परो छुट्याउन हो, एकै छिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
लु हेर हो, कति मिठो गीत गाएको, यस्तै गीत गाउनु मेरो फुलन्देले पनि जाने त हुन्थ्यो नि, होइन? सबैको नहुँदो रहेछ, तर साह्रो राम्रो असिनासी दिएर आयो यो नाति केटालाई मसँग जान्छु भन्छ। अब लिएर जानु पर्यो, हाम्रो दर्शकहरू पनि विचारसी गर्नु। अब हाम्रो स्कुलमा पढाउँछु भन्दै हुन्थ्यो, यता बोजूसँग जान्छु भने त छोड्नु पर्यो नि फेरि, तिनीहरूलाई नि मसँग जानु होइन।
बोजूसँग जाने कि स्कुलमा पढ्ने?
पढ्ने।
पढ्ने हो।
आऊ बोजूसँग गएर उता माथि पहाडमा पनि स्कुल छ हौ, उतै गएर पढ्नुपर्छ।
बोजूसँग शनिबार र छुट्टीमा जाने, अरू दिन पढ्ने।
कहिले काहीँ बोजूकोमा हामी घुम्न जाने।
जाने।
आऊ घुम्न जानुपर्छ ल उसो भए नि हामी नाति।
लोकल भाले छ कि छैन भनेर सोध त बोजूलाई। लोकल भाले खानुपर्छ बोजूको घरमा पालेको छ रात।
सेतो भाले छ।
आऊ लु सेतो रातो कालो सबै भालेहरू बालेको छ, उता सुँगुरसी बालेको छ, काटेर तङ्ग्वासी खुवाउँछु नि सबैलाई। तङ्ग्वा जान्दैनौ नजान भने कि कुरो त्यस्तै।
पढ्नेले जान्नु पनि
अहिले पढ्ने बेला छ, राम्रोसँग पढ्नु। लु साह्रो धेरै खुसी लाग्यो यो नाति केटासँग म त बुढोमा देखेर सबैले भनेको देखेर चाहिँ घोर छ भनेको उहिले त्यो उहिले भन्दा पनि नि आस्ती आस्ती पहाडबाट यसो आउँदा बाटोमा गाउने नाति केटा पो आज यस्तो भएको रहेछ त, लु हेर त भाग्यमा भएपछि हुन्छ भन्थ्यो, यही सानो नाति केटाले हो रहेछ भन्ने लाग्यो कि। अब हाम्रो प्रिन्सिपल नानीहरूलाई पनि साह्रो साह्रो धन्यवाद दिन्छु, यस्तो राम्रो कामको लागि चाहिँ यसो हात बढाउनु भएको छ, सफल पारेर लिएर जानु होइन। अनि यता साह्रो समाजसेवी सबैलाई सहयोग गर्ने हाम्रो वाइबा नानी हुनुहुँदो रहेछ, उहाँलाई नि भेटेर साह्रो खुसी लागेको छ। अब यो सेल्फी टक नि हेरेर बसिरहेको नानीहरूलाई चाहिँ अन्तिममा केही भन्नु छ हाम्रो नाति केटाको? एउटा गीत गाएर सुनाइदिनु, केही नभने पनि।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जवान करके नजर घायल बनाउने, लर्के जवान करके नजर घायल बनाउने। रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जवान करके नजर घायल बनाउने। होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर हौ माया लगाउने। रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जवान करके नजर घायल बनाउने, लर्के जवान करके नजर घायल बनाउने।
हौ रूपै मोहनी भन्दा साह्रो राम्रो गीत गायो नानीले, गीत गाएर मलाई नि भुतुक्कै बनाइसक्यो हौ, अघिदेखि कति राम्रो गाएको। म त फेरि अर्को गीत पनि सुन्छु। हौ नाति केटा यता हेर हाँस न, उता कता चाहिँ नहेर, अहिलेदेखि उता गर्लफ्रेन्ड चाहिँ बनाएको छैन नि। ए औ त्यो चाहिँ गरिको रहेछ कि। अनि त्यो अर्को नि एउटा सुन साइली भन्ने गीत त साह्रो राम्रो गाएको सुनेको थिएँ हौ मैले नि। लु हाम्रो यता दर्शक श्रोतालाई पनि भनेर गाइदेऊ न त नातिको।
सुन साइली साई, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 केटेसी रमाउला। सुन साइली साइली कोलोमा पानी कलाला, गाउँहरूको तस्बिर जलाला। सुन साइली साइली कोलोमा पानी कलाला, गाउँहरूको तस्बिर जलाला। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 केटेसी रमाउला।
हौ, म त साह्रो बाजेको याद आयो गीत गाउँदा गाउँदै नि, सुन्दा सुन्दै साह्रो राम्रो गाएको रहेछ, खुसी लाग्यो कि। यो गीत अहिले पनि सुनेको थिएँ, आज अगाडि चाहिँ राखेर सुन्न पाउँदा नि साह्रो खुसी लाग्यो। अब हौ यो नाति केटा नि यति राम्रो गीत गाउने यहाँ ल्याएर पढाउनु थालेको छ, तर स्कुलमा चाहिँ कसरी आइपुग्यो त? यस्तो नानीलाई पढाउनुपर्छ, हामीले चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ कसरी लाग्यो, कसरी आइपुग्यो हौ? नानीहरूले चाहिँ कसरी यहाँसम्म ल्याइपुर्याउनु भयो हौ, लु भन्नु त।
यो नानीलाई चाहिँ सर्वप्रथम त पहिले च्यानलले, युट्युब च्यानलले भाग्य न्यौपानेले एउटा भिडियो गर्नुभएको रहेछ, त्यो पहिले मैले देखेको थिएँ। त्यस पछाडि त्यो त्यत्तिकै अब चल्यो चलेन मलाई थाहा भएन। त्यस पछाडि यो उर्लाबारी फोकस टिभीका साथीहरू, भाइहरू, विवेक धिम्याङ, किशोर पत्रकार किशोर श्रेष्ठ लगायत हामी भएर अनि खोजी गऱ्यौँ। खोजी गरेपछि भेट्यो, त्यो मागिराखेको गाइराखेको भेट्यो। त्यस पछाडि यसको लागि केही गर्नुपर्छ भनेर हामी सबैले सोच गऱ्यौँ। सोच गर्दाखेरि हामीले प्रोग्राम यहाँ उर्लाबारीमा खड्ग मेयरज्यूको अध्यक्षतामा त्यहाँ हामीले नयाँ प्रतिभा संरक्षण समथिङ त्यस्तै भनेर हामीले प्रोग्राम गऱ्यौँ। त्यसमा दिपक सरलाई पनि बोलाइयो। दिपक सरले त पहिले पनि देखिराख्नु भएको रहेछ, होइन, सोच्नु भएको रहेछ। र त्यसरी बोलाउँदाखेरि उहाँले यो नानी म 10सम्म पढाउने जिम्मामा भयो, यो नानीले म पढाइदिन्छु भन्नुभयो। यसै क्रममा गर्दै गर्दै जाँदाखेरि पछि दुईवटा बहिनीहरू पनि दिपक सरले दमकमा पढाइदिने भनेर उहाँले वचन दिएर अहिले नानीहरू पढ्दैछन्। अहिले यो हाम्रो अशोक भाइ यहाँ पढ्दै हुनुहुन्छ। गर्दाखेरि यो नानी चाहिँ त्यसरी आइपुग्यो। धेरै कार्यक्रमहरू गऱ्यौँ, होइन, धेरै ठाउँ गयौँ। उपमेयर, दमकको उपमेयर गीता म्याडमलाई पनि हामीले भेटेर कुरो राख्यौँ। उहाँले पनि पढाउँछु भन्नुभयो, तर के हो के हो, यता उर्लाबारी संरक्षण हुन्छ राम्रो, सबैको नजरमा परिन्छ, दिपक सर छिमेकी पनि हो भनेर चाहिँ दिपक सरकोमा ल्याएर हामीले एग्रिमेन्ट गरेर तिनवटा नानीको उहाँले पढाइदिन्छु 10सम्म भनेर एग्रिमेन्ट गर्नुभएको छ। एग्रिमेन्टमा म पनि छु, अब म छु, अरू साथीहरू छन्, स्थानीय साथीहरू छन्। त्यसो गर्दाखेरि ऊ नानी चाहिँ यहाँ जिम्मा लगाइएको छ। अहिले उहाँको पढाइमा प्रगति आएको देखिन्छ, चञ्चलतामा प्रगति आएको देखिन्छ।
लु आऊ त्यो त यसरी पो आइपुग्यो, कार्यक्रम चाहिँ गरेर सबैलाई भनेर मिलाएर चाहिँ ल्याएको रहेछ नि, चाँचो पाँचो मिलाएर होइन। लु आऊ नानी, अनि यस्तो नानीलाई चाहिँ पढाउनुपर्छ भन्ने लागेको होला भनेको त अनि बहिनीहरूलाई पनि पढाएको रहेछ। यस्तो राम्रो राम्रो काम गर्न, सत्कर्म गर्न चाहिँ कसरी आउँछ हाम्रो प्रिन्सिपल नानीलाई? फेरि अरू पनि के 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 गरेको छ अरे भनेर सुन्दै थिएँ नि बाहिर त म त।
अलिकति अब सामाजिक काममा बढी म तल्लीन हुन्छु, प्रायः सामाजिक काम गरिराखेको अवस्थाहरू छ। धेरै ठाउँमा बसेर मैले काम गरेको छु। वास्तवमा मेरो पनि पहिले धरातल हेर्ने भने म पनि अशोकको लेभलबाट नै मैले पनि पढ्दै त्यही लेभलबाट सिक्दै आएको हो। अनि त्यो प्रेरणा मलाई थियो कि एउटा कसै मानिस चाहिँ दुखी मान्छेहरूप्रति सेवा पुर्याउनुपर्छ भन्ने भावना चाहिँ मैले आफ्नो प्र्याक्टिकली लाइफमा जिएको कारणले गर्दा आज मैले जुन प्रयास गरिराखेको छु वास्तवमा ठुलो कुरा होइन, एउटा मन बनाएको मात्रै हो। हुन त अहिले स्कुलमा मैले 30 जना अरू फ्री स्कलरसिपको नानी पढाएको छु। होस्टेलमा आफै पनि अर्फान नानीहरू 5 जना नानी राखेर पढाएको छु। अशोक दर्जी लगाएको छु, 2 जना बहिनी पढाएका छन्। यो एउटा प्रेरणाको स्रोत चाहिँ हामीले हिजो जीवनमा जुन तरिकाबाट हामीले दुःख गरेर हामीले पढ्यौँ एउटा पहाडको ठाउँमा, त्यो लेभलबाट मैले आफैले पनि त्यो नलेज प्राप्त गरेँ र आज काम गर्दैछु। त्यस्तो ठुलो काम त मलाई त्यस्तो लाग्दैन, टिभीमा विभिन्न मिडियातिर जानुपर्छ जस्तो लाग्दैन। सबैभन्दा ठुलो कुरा चाहिँ मान्छेको हृदय सफा हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
लु साह्रो राम्रो विचार नि, सबैको यस्तै हुनुपर्छ भन्ने हामीलाई लाग्छ कि छ नि सहयोग गर्ने नानीहरू छ अझै। अब अरूभन्दा पनि नि यस्तो प्रतिभाहरूलाई चाहिँ अरू अरू राम्रो राम्रो प्रतिभाहरूलाई पनि फेरि फेरि ल्याउँदै हुनुहुन्छ अरे हाम्रो वाइबा नानीहरूले भनेको सुन्दैछु होइन।
अब पछाडि यसको पहिले समस्या, यसको चाहिँ पहिले व्यवस्थापन गरिसकेर अर्को प्रतिभाहरू पनि हाम्रो चाँडै आउँदैछ, खोज्दैछौँ, खोजिसकेका छौँ। अहिले तत्काल दुइटै सम्हाल्न नसक्ने भएर सम्हाल्दै जाउँ, सबैलाई सहयोग माग्दै जाउँ भनेर हामीले सोचिराखेका छौँ।
लु साह्रो नै साह्रो राम्रो धर्मको काम गर्दै हुँदो रहेछ, भनेको जिताएको चाहिँ सबै सबै पुरा होस्, शुभकामना दिन्छु कि। अनि आऊ नाति केटा, अब यता सोध्दै जाँदा त नि म त फेरि अर्को गीत चाहिँ सुन्न मन लाग्यो हौ, नाति केटाको गीत त सुनिरहन मन लाग्यो। लु
के हुन्छ चोखो मायाले टेनु गरी टेनु गरी भेट्न आउन लाए त, टेनु गरी टेनु गरी भेट्न आउन लाए त, इसराले बाँची हो कि मुना मदन जोडी हो कि, के हुन्छ चोखो मायाले, बरु लान्छु तिमीलाई डाँडै काटेर, बरु लान्छु तिमीलाई डाँडै काटेर, के हुन्छ चोखो मायाले, मदन मोडी जस्तै हो कि मदन मुना जस्तै जोडी हो कि, के हुन्छ चोखो मायाले, बरु लान्छु तिमीलाई बगाइ काटेर, बरु लान्छु तिमीलाई डाँडै काटेर।
लो अब नाति केटाले पनि डाँडो काटेर लान्छु भनेर गीत गाइसके पछाडि नि अब चाहिँ साह्रो खुसी लाग्यो, सबैसँग भेटघाट भएको छ। अब अन्तिममा नातिलु यो सेल्फी टकेर बसिरहेको हाम्रो गाउन चाहनेहरू नयाँ नयाँ नानीहरू छ कि यी नाति केटाभन्दा सानो सानो केटकेटीहरू पनि गाउँदैछ, उनीहरूलाई चाहिँ यसो आज्ञा पाउनुपर्छ, कसरी गाउनुपर्छ, चिल्लो पिरो के खानुपर्छ पर्दैन, लु अलिकति भनिदिनु पऱ्यो नि त, गाउनु नजानेर चाहिँ घाँटी दुखाउन बसेको छन्।
पिरो खानु हुँदैन, चिल्लो खानु हुँदैन, घिउ खानु हुँदैन, त्यत्तिकै तातो पानी भात खानुपर्छ।
हो, तातो पानी भात खायो भने गीत गाउनु जानिने रहेछ। लु सबैले विचार गरौँ कि। अब अन्तिममा सबैलाई यो के गर्नुपर्छ अरे त्यही भिडियो चाहिँ हेरे पछाडि?
लाइक कमेन्ट सब्सक्राइब नगर्न नभुल्नु होला।
लु लाइक कमेन्ट र कोनि के सब्सक्राइब कि के के रहेछ त्यो गर्न चाहिँ नभुल्नु होला कि। यति भन्दै अब म बोजू पनि नि यो नातिसँग भेट भयो, साह्रो खुसी लाग्यो। फेरि अर्को नाति केटा पनि त्यसरी नै गीत गाउनु छ अरे, उसलाई भेट्नु जानु छ कि। अहिले चाहिँ म अब बिदा भएको छु हौ। लु हस् सेवारो।